जब उसले मलाई यस्तो गरेपछि मैले बाध्यता भएर मिडियामा आएको। मैले पहिले पनि भनेको, उसलाई बारम्बार भनेको थिएँ, यो कुरा नगर्ने, मलाई बाहिर बाहिर धम्काउने, मार्ने, हरेक कुराहरू गर्ने, मान्छे लाउने, हरेक गर्ने गर्नुभयो। त्यो ठिकै छ नि त भन्ने मैले छोडेँ।
हजुर हजुर
अहिले मलाई नानीको यति जमादर्ता बोर्डिङबाट मागिराखेको छ।
हजुर। ऊ ठुलो जात म सानो जात भन्नुहुन्थ्यो, तपाईँ चाहिँ कसरी सानो जात हुनुभयो त? एउटै हो त।
अनि उसले त्यस्तो कुरा गर्नुहुन्छ कि ऊ चाहिँ मगर हो, म चाहिँ अब सार्की हो कि।
हजुर हजुर
अनि अहिले यो धन सम्पत्ति जब मैले उसलाई कस्तो अवस्थामा बिहे गरेको भने पहिले मलेसियामा हुँदा सँगै थियौँ होइन। मलेसियामा हुँदाखेरि ऊ इलिगल थियो।
हजुर हजुर।
इलिगल भएर मैले 2 लाख रुपियाँ तिरेर 24 घन्टे पासपोर्ट बनाएर लिएर आएको मैले उसलाई।
दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। जहाँ कि ओमनदेखि एक चेली हामीसँग जोडिनु भएको छ, उहाँसँग उहाँको समस्या के हो उहाँसँगै हामी बुझ्नेछौँ। उहाँले धेरैचोटि भइसक्यो मेरो रिक्वेस्ट सुनिदिनु पर्यो सर भनेर भन्नुभएको छ। उहाँको हामी के रहेछ उहाँसँगै हामी कुरा गर्नेछौँ। नमस्ते बहिनी, नमस्ते।
नमस्ते सर, नमस्ते।
तपाईँले हामीलाई धेरैचोटि भोइस पठाउनु भयो, कल गर्नुभयो, तपाईँको समस्या के छ भन्दै हुनुहुन्थ्यो, के हो समस्या राख्नुहोस् त।
मेरो समस्या चाहिँ के भने सर, अब मेरो श्रीमान चाहिँ अहिले हराउनु भएको 5 वर्ष जति भयो।
हजुर हजुर।
पहिले दुबईमा हुनुहुन्थ्यो, दुबईबाट अहिले घर जानुभएको रहेछ होइन। अनि मैले अहिले बिचमा चाहिँ कन्ट्याक्टमा आउनुभयो। कन्ट्याक्टमा आएपछि अनि मेरो कुरा भयो। कुरा भएपछि मैले भने नानीको जन्मदर्ताहरू गराइदिनु भन्दाखेरि उसले भन्नुहुन्छ म बनाउँदिनँ, मेरो छोरी होइन भन्ने कुरा गर्नुहुन्छ कि। अनि बेदर्ताहरू पनि छैन मसँग, बेदर्ता नभएपछि होइन अब मबाट बनाउनुलाई गाह्रो परेको छ।
ओहो। हजुर हजुर
अनि अब उसको नानी त पनि मैसँग छ। अनि अहिले चाहिँ कस्तो कुरा गर्नुहुन्छ भने बिचमा आएर अब बेदर्ता किन नगरेको अनि नानीको जन्मदर्ता किन नगरेको भन्दाखेरि अब त्यसमा भन्नुहुन्छ अब बेदर्ता गर्दाखेरि अंश दिनुपर्छ अरे, नानीको जन्मदर्ता गर्दाखेरि पाल्नुपर्छ अरे, त्यस्तो कुरा गर्नुहुन्छ कि।
हजुर
अब जब मेरो बेदर्ताहरू गरेपछि नानीको जन्मदर्ताहरू गरेपछि अब बाहिर केटी खेलाएर हिँड्न पाउनुहुन्न नि त, मैले मुद्दाहरू हाल्छु नि त, त्यही कारणले गरेर नबनाएको अरे।
हजुर हजुर
अहिले चाहिँ फेरि त्यो पहिलेको केटीलाई छोडेर अहिले फेरि अर्कै केटी लिएर खोइ पोखरातिर कि कता हुनुहुन्छ अरे भनेर सुन्दैछु होइन। मैले देखिरहेको छु टिकटकमा पनि।
हजुर हजुर।
अनि मेरो समस्या चाहिँ मेरो छोरीको हतियार बनियोस् होइन, मेरो छोरीको नानी त यो जन्मदर्ता गराइदियोस्, त्यति भए मलाई पुग्छ। अनि बाँकी कुरा पछि म गर्छु उसँग भेटेपछि।
ए, अनि श्रीमानको नाम के हो र कहाँ ठेगाना भन्नुहोस् त, तपाईँको नाम, श्रीमानको नाम?
मैतामा यामबहादुर मगर छ। अहिले बसाइ चाहिँ मेरो तल डाँगीघाट मरङ हो।
हजुर
अहिले बसाइ चाहिँ पहिले माथि मूल घर चाहिँ पूर्तिघाट 4 नम्बर होला, मैले पनि त्यति याद त गरेको छुइनँ। पूर्तिघाट भन्ने ठाउँ हो पहिले बाढको घर चाहिँ।
हजुर
अहिले त्यहाँबाट बाहिर बाहिर केटी लिएर पोखरामा हुनुहुन्छ अरे भनेर चाहिँ सुनेको छु कि। मेरो नाम चाहिँ अब अहिले कान्छी माया छ, त्यो जो माया छ मेरो नाम नाइतामा, छोरीको नाम चाहिँ सुस्मिता मगर छ।
हजुर।
उसको चाहिँ नाइतामा यामबहादुर मगर छ।
यमबहादुर मगर तपाईँको श्रीमानको,
हजुर,
तपाईँको
मेरो माया हो, कान्छी माया।
कान्छी माया?
हजुर,
तपाईँको कान्छी माया। अनि तपाईँहरू दुईजना बिचको एकजना छोरी छ, छोरीको अहिले जन्म दर्ता बन्न सकेको छैन।
छैन भनेको।
तपाईँको श्रीमान यतिखेर हराउनु भएको छ, फरार हुनुभएको छ।
अहिले लगभग भयो, छोरी 6 महिनाको छोडेर जानुभएको होइन। 6 महिनामा अहिले विदेश गएर पनि एकचोटि पनि भेट्न जानुभएको छैन।
ए, छोरीलाई एकचोटि पनि भेट्न जानु भएको छैन?
अनि अहिले बाहिर जानुभएको छैन। यो 6 महिनाको छोरी छोडेर विदेश गएको अहिले 9 वर्ष भयो। 9 वर्षमा एकचोटि पनि त्यो नानी के खाइ, कस्तो खाइ, कहाँ छ, कस्तो छ, केही छैन। अहिले खबरहरू केही नै छैन।
हजुर हजुर
अनि त्यहाँदेखि अनि मैले बिचमा नि अब फेसबुक आइडीहरू पनि धेरै चेन्ज गर्नुहुन्छ क्या। त्यस्तो फेसबुक आइडी त उसको त कति छ छ। अनि मैले अहिले नयाँ फेसबुकहरू खोलेर टिकटकहरू खोल्दाखेरि फेरि अहिले अर्कै केटीसँग बिहे गरेर बस्नुभएको रहेछ पोखरामा कि कता हुनुहुन्छ अरे।
हजुर। अनि
अनि मैले
अहिले अर्को केटीसँग बिहे गरेको चाहिँ कसरी थाहा पाउनुभयो?
हजुर,
के छ प्रमाण तपाईँसँग?
ऊ फोटोहरू छ, टिकटकमा हालेको छ, फेसबुकतिर हालेको छ।
के भनेर हालेको छ टिकटक फेसबुकतिर?
अब खै बुढाबुढी भनेर हालेको छ। अब उसको त्यो केटी पनि मसँग कन्ट्याक्टमा आएको थियो, मेरो बुढा हो भन्ने कुरा गर्थी।
हजुर हजुर। अनि ऊ कन्या केटी नै रहेछ कि विवाहित रहेछ कि?
अनि त्यसले अनि दुईटा नानी छ जस्तो छ त्यहाँ देखिरहेको छु मैले टिकटकहरूमा। मैले यो भन्दा पनि अगाडि 2 वर्ष 3 वर्ष अगाडि मैले उसलाई कति बारम्बार भनेको नानीको हतियार बनाइदिनु, नानीको हतियार बनाइदिनु भन्दाखेरि नबनाउने क्या, त्यसरी बाहिर बाहिर हिँड्ने, भोलि बनाउने पर्सि बनाउने भन्ने, बेदर्ता गर्न पनि नमान्ने, नानीको जमादर्ता गर्न पनि नमान्ने।
हजुर
मेरो माग चाहिँ नानीको जमादर्ता चाहियो, छोरीलाई पढाउने भाग चाहियो होइन, मलाई दिनु पनि पर्दैन।
हजुर हजुर।
अहिले उसले के भन्छ, मेरो छोरी होइन अरे, अहिले जातको कुरा गर्छ।
ए अँ।
ऊ म अहिले सानो जात हो होइन, अहिले ऊ ठुलो जातको हो। पहिले मेरो सम्पत्ति हुँदा जी जातभात कुरा गरेन, सबै कुराहरू सबै मिलो। जब अहिले मेरो सम्पत्ति सिद्धियो अनि जब अहिले केटीसँग बाहिर बाहिर हिँड्नु, जातको कुरा पनि गर्छ, छोरी पनि अब एउटा कुरा सर होइन, मपट्टि जान्छ कि बाउपट्टि जान्छ छोरी भन्नु त, एउटा सानो जात हो नि, जात हो म छोरी भन्नु त।
हजुर हजुर
अनि सानो जात भयो अरे छोरी पनि त्यस्तो कुरा गर्छ, जातको कुरा गरिरहेको छ। जातको कारणले छोरीको जम्मा दर्ता नगराइदिएको हो कि नभए केटाहरू त्यस्तो गरे हो कि, अब उसैले जान्दा। अनि उसको नानी त मसँग छ, यति नानी त अरू ठाउँ बनाएको रहेछ भने पनि जुन जिल्लामा बनाएको छ त्यो जिल्लामा त्यो सचिव हो कि कसलाई हो कि बनाएर त्यति बनाएको रहेछ भने उसलाई कारवाही हुनुपर्छ। उसको नानी त मसँग छ, उसले मैले जस्तो राख्नु दिएको छ त्यस्तै मैले नानी त राखेको छु होइन, हराएको पनि छैन नानी त।
हजुर हजुर।
उसले अर्को नानी त बनाएको छ कि के गरेको छ उसैलाई जान्दछ, मलाई थाहा पनि छैन। मलाई यो मिडियामा आउने त्यति साह्रो इच्छा पनि थिएन, मैले यसलाई बारम्बार भनेको पहिल्यैदेखिको।
तपाईँको त्यो यो अलिक के भयो, त्यहाँको नेट स्लो भयो कि यहाँको अलिक तपाईँको डिस्कलर आयो हौ त्यो। भनेपछि तपाईँको श्रीमानको नागरिकता पनि तपाईँसँगै छ?
छ मैसँग।
अनि कन्ट्याक्ट बिन हुनुभएको चाहिँ कति महिना जति भयो, वर्ष?
कन्ट्याक्ट बिन भएको त अहिले लगभग 6 वर्ष भयो। 6 वर्षमा सबैमा ब्लक गरेर जानुहुन्छ, मेरो फ्यामिली जतिलाई जति फ्यामिलीले एड गरे पनि ब्लक गर्नुहुन्छ।
हजुर
अनि अहिले फेरि बिचमा म आफैले टिकटकहरू खोलेर नयाँ यो गर्दाखेरि फेरि मैले भेटेँ होइन, भेटेपछि अनि फेरि मलाई ब्लकमा राख्नु भएको सबै कुरामा। मैले फोटोहरू सबै देखेँ, अनि देखेपछि अनि त्यो केटीलाई पठायो, त्यो केटीसँग पनि मेरो कुरा भयो, अनि मेरो बुढा हो ह्यान भन्ने कुरा भयो।
हजुर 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 हजुर।
अनि मैले उसँग पनि कुरा गरेको, ल ठिक छ, अर्को ल्याए पनि मलाई केही फरक छैन, ल्याऊ होइन, बस आफ्नो गरेर खाऊ, मेरो नानीको चाहिँ जम्मा दर्ता गराइदिएको भए हुन्थ्यो भन्दाखेरि मेरो छोरी होइन भन्ने कुरा गर्नुहुन्छ होइन।
हजुर।
ठिक छ, उसले गरे, उसले डिएनए टेस्ट गर्छु भन्छ, ठिक छ म डिएनए टेस्टै गरौँला होइन। जुन दिन अब मैले उसले गरेको, उसले हस्पिटलमा गएको कागज पनि छ मसँग।
ए डिएनए टेस्ट चाहिँ कसले, श्रीमानले गर्छु भन्ने भनेको?
उसले डिएनए टेस्ट गर्छ अरे।
अँ।
अनि ठिक छ, म डिएनए टेस्ट गर्न पनि तयारी छु।
हजुर हजुर।
अनि उसले गरेको हस्पिटलको कागज कहाँ मैले हस्पिटलमा यो भएको होइन पाएको, त्यो हस्पिटलको कागज पनि मसँग छ, सबै छ।
उम्, उम्,
गाउँ समाजले पनि देखेको छन् कहाँ कुनले मलाई लगेको हो हस्पिटल होइन।
उम्।
जुन दिन म डबल जीको भएँ त्यहाँदेखिको जचाउने मान्छे पनि गाउँमै छन्।
हजुर हजुर।
अनि अहिले बिचमा आएर अब त्यो बाहिर केटीसँग लागेर होला मेरो छोरी होइन भन्ने कुरा गर्छ कि उसले पढाउने खर्च पनि दिएको छैन। अहिले 9 वर्ष कि भइसक्यो, ऊ जाने स्कुल हालेको पनि थिएन, अहिले 2 क्लासमा जाने भएकी छ अहिले, बोर्डिङमा म आफैले पढाएको छु,
ए के नाम?
म आफैले पढाएको छु।
हजुर, के नाम पो थियो अरे श्रीमानको?
हजुर, यामबहादुर मगर हो।
यामबहादुर मगर। अनि तपाईँको अघि भन्दै हुनुहुन्थ्यो नि, अघि पहिला चाहिँ धन सम्पत्ति हुँदाखेरि चाहिँ अब बस्ने ओर्ने खाने, अनि मेरो ऊ ठुलो जात म सानो जात भन्नुहुन्थ्यो, तपाईँ चाहिँ कसरी सानो जात हुनुभयो त? एउटै हो त।
अनि उसले त्यस्तो कुरा गर्नुहुन्छ कि ऊ चाहिँ मगर हो, म चाहिँ अब सार्की हो कि।
हजुर हजुर
अनि अहिले यो धन सम्पत्ति जब मैले उसलाई कस्तो अवस्थामा बिहे गरेको भने पहिले मलेसियामा हुँदा सँगै थियौँ होइन, मलेसियामा हुँदाखेरि ऊ इलिगल थियो, इलिगल भएर मैले 2 लाख रुपियाँ तिरेर 24 घन्टे पासपोर्ट बनाएर लिएर आएको मैले उसलाई।
हजुर हजुर। ए अँ।
अनि त्यहाँदेखि अनि 24 घन्टे पासपोर्ट लिएर आयो, मैले लिएर आएपछि अनि राम्रै बिचमा, यो बिचमा हाम्रो राम्रै थियो के, राम्रै थियो, मैले दुबई पठायो।
हजुर, हजुर।
दुबई पठाएपछि ऊ त्यो केटीसँग लाग्नुभयो। अनि गएको 2 महिनामा फर्केर आउनुभयो फेरि प्रेसरले हानेर।
हजुर, हजुर।
प्रेसरले हानेर 2 महिना फर्केर आउनुभयो। मैले ओपन टोकन टिकट पनि पठाएँ। अनि मैले ल्याएँ, मैले घरै बोलाएँ। घरै बोलाएपछि पछि जचाउँदाखेरि प्रेसरले हानेको रहेछ। अनि जब अनि त्यो दबाई सबै गरेर मैले लु यो ऋण तिरेर आउनु भनेर पठाएको मान्छे अहिले चाहिँ बेपत्ता हुनुभएको छ। पहिले पनि दुबईमा एउटा केटीसँग लाग्नुभयो, मैले थपायो, बिचमा धेरै लफडा भयो।
हजुर, हजुर।
अनि घर आउनु, घर आउनु भन्दा नमान्ने क्या, त्यसरी बाहिर बाहिर चारेर हिँड्ने।
ए।
अनि लु ठिकै छ नि त भनेर ऊ अनि जब म यहाँ आयो, यहाँ आएपछि घरबाट पनि खोइ कता कताबाट पैसा मगाएर घर जानुभएछ।
हजुर, हजुर।
म आउने बित्तिकै घर जानुभएछ, पैसा मगाएर उसको भाइ बहिनीहरूसँगै कि को कोसँग मागेर त्यसरी जानुभएछ। अनि लु ठिकै छ, घरमा बस्नुहुन्छ, अब त फर्केर आउनुहुन्छ होला, एक दिन त नानीको जमादर्ता गराइदिनुहुन्छ होला भनेको त फेरि अर्कै कुन चाहिँ बुढी लिएर पो हिँड्या रहेछ।
हजुर, हजुर।
अनि भनेको पनि अब अहिले त मेरै छोरी होइन भन्ने कुरा गर्नुहुन्छ। ठिक छ, उसले डिएनए टेस्ट गर्छु भनेको छ, म डिएनए टेस्टै गरौँला होइन।
हजुर, हजुर।
म आएपछि अहिले चाहिँ म अब यहाँ टाढो छु, केही गर्न सकेको छुइनँ। म जब आएपछि सबै थोक गराउँछु। अनि मेरो छोरीको मेरो भाग चाहिन्छ, छोरीको अंश बन्डा कति हुन्छ, उसलाई पढाउने खर्च चाहियो, मेरो छोरीको जम्मा दर्ता चाहियो, उसले ल्याए ल्याओस्, त्यसै गरोस्, मलाई केही छैन।
हजुर, हजुर।
कानुनी हिसाबमा मसँग डिभोर्स पनि भएको छैन होइन। एउटा बेदर्ता नगरेको के भन्छ, बेदर्ता गरेको छैन, बेदर्ता नगरेपछि कसरी डिभोर्स हुन्छ भन्छ। अब कानुनले जुन तरिकाले डिभोर्स गराउँछ त्यही तरिकाले डिभोर्स हुन्छ कि हुँदैन सर, भन्नु त?
हजुर, हजुर। अनि पहिल्यै चाहिँ बेदर्ता चाहिँ किन गर्नु भएन त्यतिखेर?
बेदर्ता गर्नु भनेर मैले कति भनेको, नगर्ने के, बेदर्ता गर्यो भने अर्को ल्याउन पाइँदैन अरे, त्यस्तो कुरा गर्नुहुन्थ्यो।
ए।
अनि अब ल्याउन पनि अब पहिले पनि त एउटा केटी ल्याउनु भयो, त्यसलाई पनि मैले छुट्याएँ, अहिले फेरि अर्को केटी ल्याउनु भएको छ।
फेरि पो ल्याएको ल्याइ गर्नुहुँदो रहेछ त तपाईँको श्रीमान त।
अनि एउटा के भन्नुहुन्छ भने अब त्यो जब बेदर्ता गरेपछि अब पछि केही भयो भने मैले मुद्दा केस हाल्छु भन्नुहुन्छ कि, त्यस्तो भन्नुहुन्छ। मैले बेदर्ता नभए पनि उसलाई मैले मुद्दामा हाल्न पाउँछ कि पाउँदैन सर? पाइहाल्छ नि।
हजुर, हजुर।
बहुमुद्दा केसमा हाल्छु त्यसलाई मैले।
हजुर, हजुर। तपाईँको चाहिँ के माया कि के नाम भन्नुभयो अरे?
कान्छी माया हो।
कान्छी माया सार्की। अनि उता श्रीमानको के पो भन्नुभएको थियो?
यामबहादुर मगर हो।
यामबहादुर मगर। उहाँ जिल्ला चाहिँ के जिल्ला उता?
जिल्ला हाम्रो पहाड चाहिँ पूर्तिघाट बजार भन्छ होइन त्यसलाई। म खासै त्यहाँ पनि खासै बसेको छुइनँ। म त्यहाँबाट चाहिँ झरेको मोरङ हो, डाँगीघाट बजार हो, डाँगीघाट उसमा। त्यहाँ चाहिँ ती नानी जन्मेको हो, ती हाम्रो घरहरू ती नै छ होइन अहिले।
हजुर। त्यो
लक्ष्मीमारादेखि डाँगीघाट चोकमा हो।
होइन, होइन, तपाईँको पश्चिमको पूर्तिघाट त भयो कि, त्यो जिल्ला चाहिँ के हो? बागलुङ हो?
जिल्ला बागलुङै पर्छ। त्यसको उसको नानी त बागलुङैको छ।
दर्शकवृन्द, हेर्नुहोस् त, यतिखेर जुन विदेश सात समुद्र पारी ओमनबाट एक चेली आफ्नो श्रीमान हराइसकेपछि होइन, विभिन्न सामाजिक सञ्जालबाट ब्लक गर्ने, उहाँलाई चाहिँ अब हरेक कुराले अब उहाँलाई चाहिँ प्रहार गर्ने, जुन आफ्नै छोरी, आफैले जन्माएको छोरी मेरो छोरी होइन, डिएनए गरे गर भन्ने जस्ता यस्ता धम्की आरोप दिने हो। श्रीमान श्रीमतीसँगै बस्दा बस्दै बेदर्तै ठुलो कुरो होइन, तर त्यहाँ प्रमाणता छ कि छोरी छ। अब छोरी त्यो पढ्दैछ, हुर्किँदैछ, त्यो बच्चाले चाहिँ पढ्नुपर्छ, जन्म दर्ता चाहिन्छ होइन। अब बच्चा एक्लै त जन्मिएन नि त, श्रीमान श्रीमतीबाटै बच्चा जन्मियो। अब जन्म दर्ता बनाउन खोज्दाखेरि अर्कै चाहिँ परस्त्री लिएर चाहिँ उहाँ अर्कै ठाउँ बस्नुभएको भन्ने कुरा उहाँको जेठी श्रीमतीबाट भन्नुभएको छ। र उहाँको चाहिँ बागलुङ पूर्तिघाट 5 उहाँको चाहिँ ठेगाना रहेछ। र उहाँको नागरिकता पनि जुन उहाँ कान्छीमाया सार्की जुन बहिनीसँगै रहेछ। र उहाँहरूको घर चाहिँ यहाँ पूर्व डाँगीघाट भन्ने ठाउँमा रहेछ उहाँहरूको सबै, र छोरी पनि त्यहाँ रहेछ। र यस्तो छ, उहाँले चाहिँ अब आफ्नै तरिकाले आफैले बिहे गरेको, मैले के अरे अंश दिनुपर्छ या बिहा गर्नुपर्छ, के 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 भन्नुहुँदो रहेछ। त्यस्तो होइन।
तपाईँको जहाँ गयो ती नै बिहे गर्ने, बच्चा जन्माउने, छोड्ने त्यस्तो होइन। जुन यो भिडियोले के सन्देश जानुपर्छ भने यस्तै खालका घटनाहरू देश विदेशमा घटिरहेको हुन्छन्। यति महिला छोरी मान्छे खेलाउना होइन, होइन? उहाँहरू भनेको चाहिँ एउटा सच्चा नारी, एउटा आमा हुन्। ती आमाको चाहिँ होइन सबैजनाले संरक्षण गर्न जान्नुपर्छ। जहाँ कि अब यसरी नै अब जहाँ गयो ती नै होइन बिहे गर्दै हिँड्ने, अर्को एक ठाउँमा अर्को गर्ने, अर्कोमा अर्को गर्ने, बच्चा पाउने, आफ्नो बच्चा नै कति छ थाहा नहुने, अब व्यक्तिलाई अब हामीले के गरी के भन्नु होइन, त्यस्तो छ। र अब उहाँलाई हामी के भन्छौँ भने तपाईँ ठिक छ, श्रीमतीसँग तपाईँ खुसी रहन सक्नुहुन्न भने श्रीमतीसँग आउनुहोस्, छलफल गर्नुहोस्। तपाईँको छोरी त हो, छोरीको भविष्य बिग्रिन्छ। छोरीलाई चाहिँ होइन उहाँको अब जुन अब पढ्नको लागि, नागरिकता बन्नको लागि, जन्मदर्ता बन्नको लागि उहाँको भविष्य खुलाइदिनुहोस् तपाईँलाई, किनभने तपाईँको धर्म हुन्छ। यति तपाईँले अब यसै गरी बिहे गर्दै अर्को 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 बिहे गर्दै हिँड्नुभयो भने तपाईँलाई पक्कै कानुनले पनि छोड्ने छैन र तपाईँलाई पनि राम्रो अलिक अब भनौँ न आफैलाई पनि अलिक राम्रो देखिँदैन। किनभने यस्तो गरेको चाहिँ अब तपाईँलाई पाप लाग्छ क्या। त्यो सानो बिचरा बालक 8-9 वर्षको बच्चा आफ्नो बच्चा होइन, डिएनए गर, के गर के गर भन्ने कुराहरू तपाईँसँगै तपाईँ त्यहाँ बसेर तपाईँको श्रीमतीसँग हस्पिटल लगेर अहिले त्यो बच्चा आमाले हेरिराख्नु भएको छ, यस्तो छ। र अन्तिममा जाँदा जाँदै तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ बहिनी?
मेरो माग चाहिँ मेरो छोरीको जन्मदर्ता चाहियोस्, मेरो छोरीलाई पढ्ने भाग चाहियोस्।
यस्तो गर्नुहोस्, सुन्नु न, तपाईँको श्रीमानलाई नै सम्मान साथ नामसँग भनेर तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो कोही हजुर,
नाम भन्नुहोस् अनि के भन्न चाहनुहुन्छ?
म त भन्छु ऊ कन्ट्याक्टमा आओस् राम्रोसँगले होइन, मसँग सल्लाह गरोस्, कसरी हुन्छ यो के अरे यो नानीको जन्मदर्ता गरौँ, म सल्लाहले नै भन्छु। मलाई पनि यो मिडियामा आएर बोल्नु थिएन।
हजुर हजुर
जब उसले मलाई यस्तो गरेपछि मैले बाध्यता भएर मिडियामा आएको। मैले पहिले पनि भनेको, उसलाई बारम्बार भनेको थिएँ यो कुरा नगर्ने, मलाई बाहिर बाहिर धम्काउने, मार्ने, हरेक कुराहरू गर्ने, मान्छे लाउने, हरेक गर्ने गर्नुभयो। त्यो ठिकै छ नि त भन्ने मैले छोडेँ।
हजुर हजुर
अहिले मलाई नानीको यति जम्मा बोर्डिङबाट मागिराखेको छ।
हजुर
अब म यति टाढो छु, म यति टाढो भएपछि मैले कहाँबाट ल्याउनु भन्नु त?
हजुर हजुर
ऊ नेपालमा छ। अनि मेरो छोरीको जम्मा चाहियोस्, मेरो छोरीको पढ्ने भाग चाहियोस्, राम्रोसँगले सल्लाहमा आएर।
हजुर
उसले त्यति मसँग बस्न चाहँदैन, मसँग यो गर्न चाहँदैन भने ठिक छ, म कुन हो हिसाबले हुन्छ कानुन अनुसारले मैले उसलाई डिभोर्स दिन्छ।
हजुर हजुर हजुर
उसले ल्याओस् म नल्याओस् भन्दिनँ, डिभोर्स कुन अनुसारले हुन्छ कानुनले त्यही अनुसारले मैले डिभोर्स दिन्छ। र बाँकी कुरा मेरो पहिलेको घर जग्गाहरू थियो, उसको कारणले गरेर मेरो 8 मलाको सम्पत्ति सबै सिद्धाएको छ, त्यो आधी भाग मलाई चाहिन्छ होइन, त्यति नै हो, मलाई आधी चाहिन्छ।
हजुर हजुर
अनि जब अहिले जुन जिल्लामा गएर उसले नागरिकता बनाउनु भएको छ, त्यो नागरिकता यति बनाएको रहेछ भने बनाउने मान्छेलाई पनि कारबाही हुनुपर्छ। उसको नागरिकता मसँग छ, दुईटा नागरिकता बनाउने अहिले कानुनमा छैन होला होइन, बनाउने मान्छेलाई पनि कारबाही हुनुपर्छ, बनाइदिने मान्छेलाई पनि कारबाही हुनुपर्छ।
हजुर हजुर
मेरो माग चाहिँ यति नै हो।
हजुर हजुर
र अहिले म
नागरिकताको हजुर, नागरिकताको स्पेसली नाम के छ अरे?
हजुर यामबहादुर मगर छ, ती छ त नि।
हजुर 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 हजुर
अनि अहिले मेरो बेदर्ता गरेको छैन, म भन्दा म उसको जेठी बुढी हो होइन, मलाई छिकेर मलाई झुक्काएर होइन, त्यहाँ अब उसले झुट बोलेर यसरी बेदर्ता गरेछ, अर्को नागरिकता बनाएछ भने कानुन अनुसारको कारबाही उसलाई मजाले कानुनले कस्तो कारबाही दिन्छ त्यही अनुसारले कारबाही हुनुपर्छ।
हो
मेरो माग चाहिँ यही हो।
त्यति नै हो है।
हजुर। र कन्ट्याक्टमा आउनु पर्यो, सल्लाह गर्नु पर्यो, त्यहाँदेखिको बाँकी कुरा कसरी हुन्छ घर परिवार भएर मिलेर यो नानीको चाहिँ भविष्य नबिग्रियोस्, त्यति नै हो मेरो माग चाहिँ त्यही हो।
विशेष गरी तपाईँहरू बिचबाट जन्मेकी सानी नानी 8-9 वर्षको जुन नानी छ त्यो नानीको चाहिँ जन्म दर्ता बन्नु पर्यो, आएर बसेर कन्ट्याक्टमा छलफल हुनु पर्यो। अब बाँकी सँगै बस्नुपर्छ कि अब होइन भिन्न हुनुपर्छ त्यसपछि हुन्छ भन्ने कुरा गर्नुभयो होइन त?
छलफल हुनु पर्यो। उसले डिभोर्सै गर्छ भने म कानुन अनुसारले जस्तो यो गर्छ त्यही अनुसारले उसले जे चाहन्छ डिभोर्स त्यही अनुसारले म डिभोर्स दिन्छ उसलाई।
भन्नुको मतलब तपाईँहरूको बेदर्ता नै नगरे पनि बेदर्तै ठुलो कुरो भएन। तपाईँहरूको बिहे गरेको, फोटो खिचेको, त्यो बच्चा जन्मेको तपाईँहरूबाट सबै कुरा छ। तपाईँहरू दुईजना बिचको सम्बन्धबाट अलग रहनलाई दुईजना सँगै बसेर छलफलबाट कानुनले जे उ गर्छ त्यसमा अब हामी तयारी छौँ भन्ने कुरा गर्नुभयो।
छ। म तयारी नै छु। उसले चाहेन भने मसँग बस्नु भएन, के अरे मन छैन भने म त्यही अनुसारले दिन्छु मैले डिभोर्स उसलाई।
हस्, हुन्छ बहिनी। अब तपाईँको श्रीमानले पक्कै पनि हेर्दै हुनुहुन्छ होला, जुन तपाईँले भन्नुभएको छ अर्को पर स्त्रीसँग पोखरामा आएर चाहिँ बस्नुभएको छ भन्ने कुरा हुनुहुन्छ। त्यसपछि उहाँले पक्कै पनि हेर्नुभएको होला, अब हेर्दै हुनुहुन्छ होला, तपाईँसँग कन्ट्याक्ट गर्नुहुन्छ होला। हामी पनि भन्छौँ ती बिचरा सानो नानी, नाबालक नानीले अब के बुझ्या हुन्छ र होइन, आफ्नो पछि ठुलो हुँदै गएपछि आफ्नो बुवा को हो होइन, आमा खोज्नुपर्ने हुन्छ। अब बुवा चाहिँ अरू अरूतिरै खोज्दै ताक्दै हिँड्दै गरेपछि अब ती नानीको भविष्य पछि के होला? अहिले अब स्कुलले जुन जन्मदर्ता मागिरहेको छ, अब आमाले मात्र बनाउने कुरो पनि भएन। अब आमाले कसरी ती नानी जन्माइन् त एकल मान्छेले होइन? त्यसको लागि त बुवा र आमै चाहिन्छ। त्यो भएको हुनाले बुवाले चाहिँ मेरो बच्चै होइन, डिएनए गर्नुपर्छ भन्ने जस्ता आरोपहरू लगाइराख्नु भएको रहेछ र पक्कै पनि यो भनेको चाहिँ सरासरी गलत देखिन्छ। तपाईँ जहाँ हुनुहुन्छ होइन, तपाईँको श्रीमती यति टाढादेखि तपाईँलाई पक्कै पनि उहाँले भनिसक्नु भएको छ, मलाई यसरी मिडियामा न्युजमा आउन रहर होइन, बाध्यता बनाउनु भयो भन्ने कुरा छ। यसै गरी बाध्यता नबनाउनुहोस्। तपाईँहरू, हामी भिडियो प्रसारण गर्छौँ, तपाईँहरू सबैजना हेर्नुहुन्छ र दिन प्रतिदिन तपाईँको श्रीमानले श्रीमती ल्याउने, श्रीमती अर्को श्रीमान खोजेर जाने यस्तै घटनाहरू घटेको छ। हामी प्रत्यक्ष अब प्रसारणहरू दिइरहेको हुन्छौँ, झन् अझै जोसिराख्नु भएको छ। यस्तो गर्न राम्रो होइन। यो भिडियो चाहिँ खासमा हामीले सन्देशमूलक, यस्तो गर्नु हुँदैन है, बच्चाहरूको भविष्य बिग्रिन्छ होइन। श्रीमान श्रीमतीको सानो सोचाइ, सानो भिन्नताले गर्दाखेरि बच्चा बच्चीलाई नकारात्मक चाहिँ असर पर्छ भन्ने कुराहरू हो र तपाईँहरू सम्पूर्णले बुझ्नुपर्ने हुन्छ कि यदि हामी श्रीमान श्रीमती अलग रह्यौँ भने सानो कुराले एकजनाले अर्कोजनाले सहन सकेन, बुझ्न सकेन भने चाहिँ बच्चाहरूको चाहिँ भविष्य डामाडोल बिग्रिन जान्छ भन्ने कुरा हुन्छ। र हामीले अहिले यही सन्देश दिँदै जुन कान्छी माया सार्की उहाँ यति टाढा ओमनदेखि आफ्नो श्रीमानको खोजीमा उहाँको छोरीको चाहिँ अब जन्म दर्ता बनोस् होइन, उहाँहरू दुईजना एक आपसमा चाहिँ आएर कानुनी प्रोसेसमा चाहिँ उहाँहरूको होइन भरिसके मिलन होस्। यति उहाँहरू मिल्न सक्नु भएन भने कानुनले जे सजायसम्म दिन सक्छ त्यो सजाय भोग्दै तपाईँहरूको चाहिँ चाँडै चाहिँ छलफल भएको देख्न पाऊँ भन्दै अहिले हामी छुटौँ है बहिनी, अब यति नै गरौँ।